नमस्कार सबैजनामा, म रोशन दाहाल र मैले यो सानो एउटा चाहिँ क्लिप बनाएको छु। र यदि तपाईहरू चाहिँ कुनै पनि ह्याबिट अथवा बिहेभियर चेन्ज गर्न चाहनु भएको छ र त्यो ह्याबिट तपाईँले चेन्ज गर्न सक्नुभएको छैन भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र म आज यो भिडियोमा चाहिँ तीनवटा की स्टोन ह्याबिट को बारेमा चाहिँ अनप्याक गर्नेछु र एकदम एभिडेन्स बेस्ड, वर्ल्डको चाहिँ लिडिङ रिसर्चर ह्याबिट र बिहेभियर चेन्ज सम्बन्धी र 3 times New York best selling author, जसले चाहिँ पावर अफ ह्याबिट एकदमै जुनले चाहिँ कति 20 मिलियन कपिज चाहिँ भन्दा बढी चाहिँ सोल्ड गर्न सक्यो। Pulitzer Prize winning journalist Charles Duhigg, उहाँले चाहिँ अनप्याक गर्नुभएको यो साइन्सको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु। र हाम्रो जति पनि ह्याबिटहरू छ हाम्रो डेली लाइफमा चाहिँ हामी 40 to 40% चाहिँ कामहरू हामीले अटो मोडमा अथवा चाहिँ ह्याबिट ले चाहिँ गर्छौँ। जस्तो हामी दाँत ब्रस गर्दाखेरि हामीले चाहिँ कन्सियसली गर्दैनौँ र यो हाम्रो चाहिँ एभोल्युसनमा यो एकदमै नेसेसरी पनि छ। यदि हामी ड्राइभिङ गर्दाखेरि एकदम ड्राइभिङ मात्र गर्ने अथवा चाहिँ रेडियो चलाउन नसक्ने अथवा चाहिँ फोनमा कुरा गर्न नसक्ने हो भने हाम्रो लाइफ चाहिँ एकदमै असहज हुन सक्छ। र पहिलो की स्टोन ह्याबिट हो एक्सर्साइज। तपाईँले कुनै पनि डक्टर अथवा चाहिँ कुनै पनि भनौँ न मेडिकल प्रोफेसनलहरूमा चाहिँ दुई मत पाउने हुने छैन कि एक्सर्साइज हाम्रो शरीरको लागि अथवा मुडको लागि, ब्रेनको लागि, इम्युन सिस्टमको लागि र ओभरअल फिजियोलोजीको लागि नराम्रो भनेर कसैले पनि अहिलेसम्म त्यसलाई डिस्प्रुभ गर्न सकेको छैन। र एक्सर्साइज किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले चाहिँ हाम्रो शरीरमा एन्डोर्फिन रिलिज गर्छ, जसले हाम्रो मुडलाई इन्हान्स गर्छ, हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ, हामीलाई बढी ऊर्जा दिन्छ, एनर्जेटिक बनाउँछ र हाम्रो कोग्निटिभ पर्फर्मेन्स, हाम्रो ब्रेनको क्षमतालाई पनि यसले इम्प्रुभ गर्छ। दुईटा रिसर्चरहरूले चाहिँ एउटा रिसर्च गर्नुभएको थियो कि जसले एक्सर्साइज गर्छ, डेली ह्याबिट एउटा की स्टोन ह्याबिट हो, एक्सर्साइज गर्ने मान्छेले चाहिँ हेल्दी खान्छ है, अनि तपाईँ चाहिँ क्रेडिट कार्ड पनि कम खर्च गर्छ भनेर चाहिँ उहाँहरूले पत्ता लगाउनु भयो है। अब यसले गर्दाखेरि यो डिरेक्ट कजल रिलेसन नभए पनि एक्सर्साइजले हाम्रो मुडलाई चेन्ज गर्छ होइन। अनि चाहिँ एक्सर्साइज गर्ने मान्छे मैले भनिहालेँ बढी एनर्जेटिक हुन्छ र बढी ऊर्जामय हुन्छ, जसले चाहिँ हेल्दी चोइसेसहरू गर्नलाई चाहिँ हामीलाई यसले इन्डिरेक्टली चाहिँ हामीलाई यसले हेल्प गर्छ। र दोस्रो की स्टोन ह्याबिटको चर्चा गर्न चाहे मर्निङ रुटिन। तपाईँले जति पनि सक्सेसफुल मान्छेहरू छन् संसारमा, चाहे त्यो स्टिभ जब होस्, रिचर्ड ब्रान्सन होस्, एलन मस्क होस्, जति पनि छन् अहिलेसम्मका सक्सेसफुल मान्छेहरूको पहिलो उनीहरूको मर्निङ रुटिन, जहिले पनि यदि बायोग्राफी पढ्नुभयो भने उनीहरूको एउटा स्ट्रिक्ट एउटा मर्निङ रुटिन हुन्छ। किनभने डिसिप्लिन यदि कसैमा छैन भने त्यो मान्छे सक्सेसफुल हुनै सक्दैन। सक्सेस भनेको झुक्किएर लट्टो परे जस्तो झुक्किएर चाहिँ मान्छे सक्सेसफुल हुँदैन। पहिलो कुरा मर्निङ रुटिन। यसले जसले हाम्रो एउटा चाहिँ स्ट्रक्चर्ड एउटा मर्निङ रुटिन अथवा प्लान हुन्छ, त्यसले चाहिँ हाम्रो बाँकी दिन कस्तो हुनेछ भनेर त्यसले डिटरमाइन गर्न सक्छ। त्यही भएर मिलिट्रीमा एउटा रुल छ, उठ्ने बित्तिकै make your bed first thing in the morning. यसले चाहिँ कास्केड इफेक्ट भन्छ अथवा रिपल इफेक्ट यसले चाहिँ बनाउँछ। यदि तपाईँले चाहिँ पहिलो काम नै बेडमा बसेर फोन चलाउनुहुन्छ भने तपाईँको चाहिँ अब त्यसले डिटरमाइन गर्छ तपाईँको दिन कस्तो हुन्छ होइन। तपाईँ चिप डोपामिनको उसकोमा के अरे फलो गर्नुहुन्छ अथवा चाहिँ एउटा स्ट्रिक्ट मर्निङ रुटिन तपाईँले चाहिँ तपाईँको चाहिँ हुन्छ, त्यसले तपाईँको दिन कस्तो छ भनेर त्यसले डिटरमाइन गर्छ र तपाईँको ओभरअल लाइफ नै तपाईँको कस्तो छ भनेर हामीले चाहिँ त्यसलाई अन्दाज गर्न सक्छौँ। र फरक फरक मर्निङ रुटिनहरू हुनसक्छ। तपाईँ बिहान उठ्ने बित्तिकै बेड बनाउनुहुन्छ अनि चाहिँ कुकुर लिएर कुकुरलाई वाकको लागि जानुहुन्छ होइन, अथवा तपाईँले एउटा बुक पढ्न सक्नुहुन्छ, तपाईँको योगा मेडिटेसन प्रेयर यदि गर्नुहुन्छ, अनि आजको दिनको प्लान चाहिँ कस्तो छ, प्लान तपाईँले यदि म्याप आउट गर्न चाहनुहुन्छ होइन। यसको बेनिफिट के छ भन्दाखेरि जसले पनि मर्निङ रुटिन फलो गर्छ उनीहरू चाहिँ बेटर डिसिजन मेकर हुन्छन्।
है। हाम्रो चाहिँ जति पनि ऋषिमुनिको यदि तपाईँहरूले चाहिँ उनीहरूको दिनचर्या हेर्नुभयो भने उनीहरू ब्रह्म मुहुर्तमा उठ्थे, ब्रह्म मुहुर्तमा उठेर उनीहरू ध्यान गर्थे, पूजापाठ गर्थे। र हाम्रै बुवा आमाहरू पनि नेपालमा होइन 4 बजी उठेर ब्रह्म मुहुर्तमा उठेर एउटा फिक्स एउटा मर्निङ रुटिन हुन्थ्यो। उठ्ने बित्तिकै बेडमा बसेर चाहिँ मोबाइल चलाउँदैनन् है। अहिलेको चाहिँ जेनेरेसन कस्तो भयो, उठ्ने बित्तिकै सुरुमै मोबाइलमा, त्यहाँबाट अनि तपाईँको चाहिँ 90% हाम्रो चाहिँ जति पनि थट्सहरू छ त्यो पास्टसित चाहिँ पहिलो भन्नाले विगतको दिनहरूसित चाहिँ रिलेटेड हुन्छ अरे। यदि तपाईँ के चेन्ज गर्न चाहनुहुन्छ भने त्यो दुईवटा कुराहरू चेन्ज गर्नुहोस् है, की स्टोन हेबिट। र तेस्रो की स्टोन हेबिट एकदम इम्पोर्टेन्ट, ट्र्याक गर्ने अथवा चाहिँ लेख्ने, रेकर्ड गर्ने कुनै पनि कुराहरू। एउटा रिसर्च नै छ, यदि केही कुरा तपाईँलाई चाहिँ चाहना छ भने यदि तपाईँले लेख्नुभयो भने चाहिँ त्यो कुरा प्राप्त गर्नको जति पनि प्रोबेबिलिटी छ त्यो 20देखि 30% चाहिँ बढी चान्सेस हुन्छ अरे। त्यो एउटा एभिडेन्स साइन्सले भनेको कुरा है, मैले आफैले अनुमान गरेर भनेको कुरा होइन। फर इक्जाम्पल यदि मलाई 8 ग्लास पानी चाहिँ पिउनु एउटा यो मेरो गोल हो भने यदि मैले कति ग्लास मैले पिएँ मैले काउन्ट गर्दिनँ भने मैले त्यो गोल रिच गर्नै सक्दिनँ, एज सिम्पल एज that है। यदि मेरो चाहिँ गोल वेट लस गर्ने हो भने यदि मैले के के खाइरहेको छु, मैले क्यालोरी मेरो खानाहरूको चाहिँ मैले ट्र्याक गरिनँ भने मैले त्यो मेरो गोल चाहिँ रिच गर्न सक्दिनँ। जस्तो मैले अहिले चाहिँ एउटा मेरो आफ्नै इक्जाम्पल दिन्छु। मैले मेरो 5 किलोमिटरको स्पिड बढाउनको लागि चाहिँ एउटा स्ट्रक्चर यो मेरो स्कुल हलिडेमा 6 to 7 विक्सको एउटा मैले चाहिँ प्लान बनाएको छु। मैले 5 दिन दौडिन्छु, 5 दिनमा मेरो एउटा दुईवटा इजी रन अनि दुईवटा चाहिँ मेरो टेम्पो रन र थ्रेसोल्ड रन अनि एउटा लङ रन हुन्छ। अनि मैले दुईवटा स्ट्रेन्थ वर्कआउट पनि गर्छु, जसले गर्दाखेरि मेरो जुन गोल छ 6 देखि 7 हप्तामा मैले पुरै ट्र्याक गर्छु। मेरो चाहिँ एभ्री रन कति इन्टेन्सिटी, कति हार्ट रेटमा म दौडिरहेको हुन्छु, मेरो स्पिड अनि मेरो वर्कआउटको सबै वर्कआउटको मेरो रेपहरू, सेटहरू अनि वेटहरू सबै मैले चाहिँ ट्र्याक गरिरहेको छु। जब कि त्यसले गर्दाखेरि चाहिँ मेरो गोल के हो, मैले चाहिँ त्यो गोल एचिभ गर्नको लागि चाहिँ it's very important. तपाईँ चाहिँ यदि तपाईँको बजेटभन्दा बढी ओभर स्पेन्ड गर्नुहुन्छ भने how to reduce that over spending, simply track your finances होइन। तपाईँको चाहिँ जे पनि कुराहरू हुनसक्छ। Just an example, if you wanna change some habit, so these are the 3 keystone habits है। Number 1 exercise, number 2 morning ritual, morning routine, number 3 tracking things. यदि तपाईँले यो तिनवटा किस्टोन हेबिट यदि आफ्नो लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने अरू साना साना हेबिटहरू आफै चाहिँ रिपल इफेक्ट यसले चाहिँ क्रिएट गरेर अरू सानो हेबिटहरूलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। हस् त, कमेन्टमा लेख्नुहोला तपाईँ यो कस्तो लाग्यो भिडियो। धन्यवाद।